आजको पुस्तकसम्म नै केन्द्रित होस् भन्ने मेरो इच्छा पनि राखेको छु। र खास चाहिँ मसँग उहाँको किताब नभए तापनि म विशेष गरी पास्टर कमलज्यूको विषयमा केही कुराहरू बताउन चाहन्छु। उहाँसँगको पहिलो भेट सायद मलाई लाग्छ हाम्रो क्यानद्वारा आयोजित पुस्तक के भन्छ राइटर्सहरूको कन्फरेन्समा भेट भएको थियो। अनि त्यो दिन उसो नै निरन्तर रूपमा पास्टर कमलजीको लेखन क्षेत्रलाई मैले आफूले विशेष गरी पढ्ने मौका पाएँ। उहाँको येशू ख्रीष्ट को हुनुहुन्छ, इतिहासमा आज, बाइबल विज्ञान र परमेश्वर र प्राचीन बाइबलका लागि आधुनिक साक्ष्यहरू, यो चारवटा किताब चाहिँ मैले अहिलेसम्म पाइसकेको हो उहाँको। र मैले सबैभन्दा धेरै मेरो युएसमा भएका साथीहरू, क्यानाडामा भएको साथीहरूलाई म धेरै रिकमेन्ड गर्छु, किनकि उहाँको पुस्तक चाहिँ अहिलेको जेनेरेसनहरूको लागि एकदम आवश्यक पुस्तकहरू उहाँले लेख्नु भएको छ। खोजमूलक, ऐतिहासिक र तथ्यपरक आधारित पुस्तकहरू उहाँका छन्। र नेपाली भाषी मण्डलीको निम्ति पास्टर कमलज्यूले जुन पुस्तकहरू लेख्न सुरु गर्नुभएको छ, एउटा भिन्नै आयाम त म भन्दिनँ, हाम्रो सबै जीवनवादी पुस्तकभित्र एउटा भिन्नै, यो अर्थमा भिन्नै छ कि उहाँको पुस्तकहरू चाहिँ म धेरै रिसर्च बेस्ड पुस्तकहरू उहाँले लेखिराख्नु भएको छ। र पास्टर कमल अधिकारीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट पनि म बधाई भन्न चाहन्छु। र हामी आशा राख्छौँ, अहिले हामीले सुन्दैछौँ हाम्रो भाइ केभिन भाइले जुन प्रकारले वर्णन गर्नुभयो र जुन प्रकार अपोलोजेटिक टाइपको किताबहरू जुन उहाँले पुस्तक अहिले प्रकाशनमा ल्याउनु भएको छ र क्रिस्चियन विश्वास र बौद्धिक विश्वास भन्ने, र 17जना सम्पूर्ण हाम्रो प्रियहरूलाई पनि, जवान लेखकहरूलाई उहाँले यति ठुलो हौसला दिनुभयो, धन्यवाद भन्न चाहन्छु पास्टर कमलज्यू। र तपाईँले एउटा राम्रो कुराको सुरुवात पनि गर्नुभएको छ। धेरैजनाले धेरैजनाको जीवनी त लेखेर ल्याउनु भएको छ, कम्बाइन्ड रूपमा यो अपोलोजेटिक क्षेत्रमा पहिलो पुस्तक सायद म विश्वास गर्छु। र धेरैजनालाई तपाईँले जुन प्रकारले हौसला दिनुभएको छ त्यो नै एउटा सराहनीय कुरा भएको छ भन्ने म विश्वास लिन्छु। र अहिले अपोलोजेटिक टाइपको किताबहरू चाहिँ अहिलेको यो जेनेरेसनले धेरै खोजिरहेको किताब पनि छ र मैले आफैले चाहेर पनि त्यो क्षेत्रमा अहिले जान नसकेको परिवेशमा जुन प्रकारले उहाँले सुरु गर्नुभएको छ, धेरै विषयलाई लिएर जुन 17जना लेखकहरूलाई पनि हौसला मिलेको छ। र मैले हाम्रो केभिन भाइबाट सुन्दै गर्दाखेरि उहाँको जुन कन्टेन्टहरू जुन प्रकारले उहाँले छान्नु भएको छ, मलाई लाग्छ अहिलेको जेनेरेसनको लागि एकदम लाभदायक अपरिहार्य विषयहरूलाई उहाँले चुन्नु पनि भएको छ। र पक्कै पनि यो युगमा धार्मिक, बहुधार्मिक जुन प्रकार टिचिङ्सहरू, फिलोसफिकल कुराहरू संसारभरि फैलिरहेको पृष्ठभूमिमा र क्रिस्चियन विश्वासलाई हामीले रक्षा गर्नुपर्ने, डिफेन्स गर्नुपर्ने एउटा राइट टाइम पनि भएको मलाई लाग्छ। र राइट टाइममा राइट कुरा पनि गर्नुभएको छ र राइट कुरा लेख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो पास्टर कमलज्यू, तपाईँलाई परमेश्वरले यो जुन प्रेरणा दिनुभयो, यो सबै कुराको निम्ति परमेश्वरलाई महिमा भएको होस्। मैले आफैले पनि कमलजीको थुप्रै किताबहरू, पुरानो किताबहरू म हाम्रो युएसमा लिएर गएको छु। कतिजनालाई म प्रायः दिने गर्छु, किनकि उहाँको पुस्तकहरू खोजमूलक धेरै अध्ययन गरेर उहाँले लेख्नु भएको छ। र उहाँको विशेष गरी लेखन क्षेत्र मात्र होइन, रेडियो कार्यक्रम पनि उहाँले त्यतिकै राम्रो चलाइराख्नु भएको छ। र मेरो रेडियो पर्यावरण जस्तो लाग्दछ मलाई, एकदम राम्रो खोजमूलक र धेरैजनाले रुचाएको कार्यक्रम पनि। र त्यसको लागि पनि स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, धेरै गाह्रो कुरा हो। म कतिजनाले चिन्नुहुन्छ नेपालको लेखक संयमी भन्ने, उहाँलाई उहाँको बुवाले भन्नुभएको थियो त सबै कुरा हुनु, लेखक चाहिँ नहुनु भनेर। तपाईँलाई थाहा छ लेखकको एउटा कमजोरी चाहिँ के हो भन्दाखेरि चाहिँ लेखकको हेल्थ चाहिँ एकदम कमजोर हुन्छ, कि धेरै स्टडी गर्नुपर्ने, कहिलेकाहीँ टाइममा खाना हुँदैन, कहिलेकाहीँ टाइममा सुताइ हुँदैन, अनि कहिलेकाहीँ पुस्तक धेरै पढ्नुपर्ने कारणले गर्दाखेरि चाहिँ थकावट बढी हुने कारणले गर्दा चाहिँ संयमीलाई उहाँको बुवाले चाहिँ लेखक चाहिँ नबन्नु भन्नुभएको रहेछ। तर अन्तत उहाँको छोरा लेखकै बन्नुभयो। किनकि यो लेखक चाहिँ हुन्छु भनेर हुने कुरा पनि होइन, एउटा त सिक्ने कुरा होला, तर एउटा चाहिँ परमेश्वर दिनुभएको वरदान पनि हो। र पास्टर कमलज्यूलाई परमेश्वर यो वरदान दिनुभएको छ। अनि निरन्तर नेपाली क्रिस्चियन साहित्य क्षेत्रमा जुन प्रकारको प्रगति भएको छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। सुरुमा म जब 9-10 क्लासमा थिएँ, मैले सानोदेखि किताब कलेक्सन गर्थेँ। त्यो बेला चाहिँ नेपाली किताब मैले खोज्दा पनि पाउँदैन थिएँ त्यो बेला। त्यो बेला नेपाली भाषिक पुस्तकहरू धेरै थोरै थिए र नेपाली लेखकद्वारा लेखेका पुस्तकहरू त्यति थिएनन्। डेरेक प्रिन्सका केही किताबहरू भर्खर सुरु हुन लागेका थिए, तर नेपाली मौलिक लेखकहरूद्वारा लिखित पुस्तकहरू आइसकेको थिएन। र त्यो बेला पुस्तक एकदम गाह्रो थियो। तर अहिलेको जेनेरेसनको लागि यति ठुलो पुस्तकको भण्डारहरू बढ्दै गएको छ। परमेश्वरलाई धन्यवाद छ।
र नेपाली क्रिस्चियन लेखन साहित्यिक क्षेत्र पनि जस फस्टाउँदै गइराखेको हामी पाएका छौँ। परमेश्वर धन्यवाद होस्। र उहाँको त्यो मलाई साह्रो मनपर्ने, उहाँले इभन साइटहरूमा एकदम धेरै उहाँले समय खर्च गरिरहनु भएको छ। रिजन टु बिलिभ भन्ने त्यो प्रोग्राम पनि धेरै राम्रो। अनि मेरो धेरैजना साथीहरूले पनि कुरा गरिराख्नुहुन्छ, कमलजी चाहिँ को हुनुहुन्छ, भेटघाट छै छैन तपाईँको सोधिराख्नुहुन्छ। र धेरैजनाले अहिले धेरै फलो गरिराख्नु भएको छ। र उहाँको व्यस्तताको बावजुद एउटा पास्टरले यी सबै कुराहरू गरेर पनि रेडियो कार्यक्रम चलाउनु अनि किताब पनि लेख्नु अनि साथसाथै तपाईँको मिडियातिर पनि आउनु त्यति सजिलो चाहिँ छैन। मैले पनि रेडियो कार्यक्रम सुरुमा चलाएको थिएँ, 6 महिनापछि म एकदम गाह्रो भयो मलाई, किनकि स्क्रिप्ट लेख्नुपर्ने कारणले, किनकि रेडियोको अगाडि उभिएर के अरे रेडियोको अगाडि बसेर जे पाए त्यही भन्ने कुरा होइन, त्यसको लागि स्क्रिप्ट चाहिन्छ, सजिलो छैन। तर उहाँले त्यो कुरामा अनौठो रूपमा लागिराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। र उहाँको यो पुस्तक जुन अहिलेको पुस्तक छ, कठिन प्रश्नहरू सरल जवाफहरू, मैले पढ्नु नपाए तापनि यो भित्र पक्कै पनि उहाँले अपोजिट टाइपको मण्डली के अरे बाइबलभित्र भएका थुप्रै प्रश्नहरूलाई उहाँले डिल गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। एउटा राम्रो कुरा चाहिँ उहाँ पास्टर पनि हुनुभएको कारणले पास्टर हार्टबाट लेख्नु भएको छ भन्ने कुरा म विश्वास गर्छु। परमेश्वरले उहाँका लेखन क्षेत्रमा परमेश्वरले प्रशस्त गरी सहायता गरून्। र पास्टर कमलज्यू अनौठो रूपमा लेखिराख्नुहोस्। म ठ्याक्कै अघि मैले सम्झिँदै थिएँ बाटोमा, मैले अस्ति त्यो नोट तयार गर्दै गर्दाखेरि चाहिँ मैले एकजनाको त्यो कोटेसन मैले लिएको थिएँ। त्यहाँ चाहिँ लेखकहरू चाहिँ दुईचोटि बाँच्छन् भनेर लेखेको छ। एउटा चाहिँ जीवनमा बाँच्छन्, अर्को चाहिँ मरिसकेर बाँचिरहन्छन्। र तपाईँका लेखहरू पुस्तकहरू सायद भविष्यमा हामी मरेर गए पनि, तपाईँ संसार छोडेर जानुभयो भने पनि तपाईँ बाँचिरहनुहुन्छ। र अरू धेरै जवानहरू आइराख्नु भएको छ। म यहाँलाई हौसला दिन चाहन्छु। 17 जना त अहिले जन्मिसक्नु भएको छ, लेखिराख्नुहोस्, किनकि तपाईँहरू दुईचोटि जन्मनुहुन्छ। एउटा चाहिँ शरीरमा हामी मरे गए पनि आउने जेनेरेसनहरूको लागि त्यो पुस्तक बाँचिरहन्छ। यस कारण लेखन क्षेत्र एकदम बहुमूल्य क्षेत्र छ। र संयमीको बुवाले भने जस्तो हेल्थ ठुलो च्यालेन्ज भए पनि र लेखन क्षेत्र चाहिँ हाम्रो नेपाली साहित्यिक क्षेत्रको लागि ठुलो एउटा खाँचो भएको छ। त्यस कारण लेखिरहनुहोस् र यसरी अरू धेरैलाई प्रेरणा दिनुभएको लागि परमेश्वर धन्यवाद। Thank you. अनि वान्स अगेन कङ्ग्रेचुलेसन, तपाईँलाई बधाई भन्न चाहन्छु।